हेलो साथीहरू, आरामै हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरू, फेरि म आज एउटा अर्को नयाँ भिडियो लिएर आएको छु। साथीहरू, केही समय अघि, केही महिना अघि म त्रिबेणी गएको थिएँ र त्यहाँको दृश्यहरू मैले तपाईँहरूलाई देखाएको पनि थिएँ र साथै मैले त्यहाँ वाल्मीकि आश्रमको बारेमा पनि मैले जानकारी गरेको थिएँ। तर आज फेरि म उतै त्रिबेणीतिर नै प्रस्थान गर्दैछु है साथीहरू, किनभने आज हिन्दू धर्मअनुसारको एउटा पर्व छ, नहान भनिन्छ, नहान हो। आज यो औँसीको दिनमा विभिन्न धार्मिक स्थलहरूमा मेला उत्सव लाग्ने र नुहाउने, त्रिबेणीको नदीमा, गण्डक नदीमा नुहाउने एउटा परम्परा रहेको छ। हो, त्यसको बारेमा म तपाईँहरूलाई केही दृश्यहरू देखाउनको लागि म फेरि उतै त्रिबेणीतिर म प्रस्थान गर्दैछु है साथीहरू। यात्रा त अलिक लामो नै छ, केही समय लाग्छ, तर पनि त्यो क्षेत्रतर्फ म नवलपरासीतर्फ म लाग्दैछु। साथीहरू, म नवलपरासी बजार म आइपुगेँ। तपाईँको यो ठाउँतिर, यो भेगतिर तपाईँको चाहिँ परासी बजार छ। यसको बारेमा म चाँडै तपाईँहरूलाई, परासी बजारको बारेमा म चाँडै तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउनेछु। अगाडि आइपुगेपछि एउटा चोक आउँछ। यो चोक पछि तपाईँको यता दक्षिण पर्यो, यता चाहिँ दक्षिणतिर गयो भने रामग्राम, तपाईँको भगवान गौतम बुद्धको अस्तु रहेको स्थान रामग्राम। यो पनि मैले तपाईँहरूलाई एउटा भिडियो बनाएर हालिसकेको छु, त्यो भिडियो हेर्नुहोला र लिङ्क पनि म राखिदिनेछु। यो अगाडि जुन देख्नुभयो लाइटको यो बिम, यसको राइट साइड गयो भने रामग्राम र लेफ्ट साइड गयो भने चाहिँ परासी बजार प्रवेश गरिन्छ। यसको बारेमा म तपाईँहरूलाई पछि जानकारी गर्नेछु है साथीहरू। म अहिले सिधै लागेँ, म त्रिबेणीतिर जाँदैछु। म अहिले त्रिबेणीतर्फ जाँदैछु र मान्छेहरू नहान गरेर फर्किने क्रम जारी छ। भिडभाड छ, सायद निकै भिड होला। ल साथीहरू, म त्रिबेणी धाम आइपुगेँ। मेरो दायाँतिर गण्डक खोला रहेको छ। आज औँसीको दिनमा लागेको यो त्रिबेणी धामको मेलाको दृश्यहरू म तपाईँलाई देखाउनेछु। ल, यहाँ धार्मिक तथा पर्यटकीय क्षेत्र त्रिबेणी धाममा हार्दिक स्वागतम छ भनेर चाहिँ यहाँ बोर्ड लागेको छ र यहाँबाट सुरु भयो। मान्छेहरू प्रशस्त मान्छेहरू बाटैभरि छरिएर रहेका छन्, तीर्थ गर्न आएका मान्छेहरू।
विशेष भारततर्फबाट आउने पर्यटकहरू तथा भक्तालुहरू, श्रद्धालुहरू, विशेष गरी इन्डिया भारततर्फबाट चाहिँ निकै आउने गर्दो रहेछ। यहाँबाट हिँड्दै जानुपर्ने? हजुर हजुर, यताबाट यो चाहिँ यसो आउनु मिल्छ। यो आज भिड भएको कारणले गर्दाखेरि चाहिँ यातायातको व्यवस्था मिलाएको रहेछ, तर कसरी मिलाएको रहेछ उनीहरूले जान्नुहुन्थ्यो चाहिँ। म यो शिवालय मन्दिरमा साधन पाक गर्नेछु र त्यसपछि यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु है।
साथीहरू, म त्रिबेणी धाम आइपुगेँ। नवलपरासीको बिनयीत्रिबेणी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 6 मा अवस्थित यो क्षेत्र हो र म अहिले भक्तेश्वर शिवालय मन्दिरको क्षेत्रमा छु र यहाँबाट म केही दृश्यहरू तपाईँहरूलाई देखाउँदै म मन्दिरतिर प्रस्थान गर्छु है साथीहरू। प्रत्येक वर्षको माघ महिनामा त्रिबेणीमा चाहिँ एउटा भव्य मेला लाग्ने गर्दछ। यो चाहिँ तपाईँको माघको औंसीको दिनमा यहाँ एउटा मेला लाग्ने गर्दछ। विशेष गरी के छ भने हिन्दु धर्म अनुसार चाहिँ यो माघे औंसीमा नहान भन्ने एउटा धार्मिक परम्परा छ, जहाँ चाहिँ प्रमुख केही धार्मिक स्थलहरूको नदीहरूको छेउछेउमा गएर नुहाउने, पुजापाठ गर्ने आदि परम्परा रहँदै आएको छ र यसै क्रममा त्यो त्रिबेणी नदीमा पनि यही कार्यक्रमहरू हुने गर्दछ। र साथीहरू, त्रिबेणी धामको महत्त्वको बारे महिमाहरू अतुलनीय छ है। अब यसको बारेमा चाहिँ के छ भने हिन्दू धर्मावलम्बीहरूको आस्थाको बिन्दु नेपालको हरिद्वारको नामले पनि यो त्रिबेणीलाई चिन्ने गरिन्छ है।
प्रजापतिं देवसुब्रह्मदशैन्द्रेण मधु स्वाहा। इदं सूर्याय नमः। गर्भदं स्वाहा। ओम कृष्णेन आ कृष्णेन रसा वर्तमान निवेशन निवृत्त
साथीहरू, यो त्रिबेणी धामको पूर्वपट्टि जुन यो विशाल नदी देख्नु भएको छ त्यो नदी चाहिँ नारायणी नदी नै हो है। नारायणी नदी, तमसा नदी र सोनभद्र तीनवटा नदी मिलेर गण्डक नदी बनेको हो। र गण्डक नदीको बारेमा म अलिक पछि तपाईँलाई जानकारी गर्छु। अहिले तपाईँ त्यो दृश्यहरू पनि म सम्पूर्ण गण्डक नदीको दृश्य पनि देखाउनेछु र त्यो ब्यारेक बाँध पनि म तपाईँहरूलाई देखाउनेछु है। साथीहरू, मैले त्रिबेणी धाम र वाल्मीकि आश्रमको दुवै स्थानको मैले युट्युबमा भिडियो राखिसकेको छु र कृपा गरी त्यो दुवै भिडियो तपाईँहरूले हेर्नुहोला। र मैले यसै भिडियोमा यसको डिस्क्रिप्सनमा मैले चाहिँ दुइटैको लिङ्क राखिदिनेछु, कृपा गरी त्यो भिडियोहरू पनि हेरिदिनु होला। र साथै आज म यो भिडियो बनाउनुको उद्देश्य चाहिँ यो मेलालाई मात्रै म यहाँ आएको है साथीहरू। साथीहरू, यो जुन अगाडिको जुन जङ्गल देख्दै हुनुहुन्छ त्यो चाहिँ चितवन राष्ट्र निकुञ्ज क्षेत्र है र त्यो क्षेत्रमा तपाईँको वाल्मीकि आश्रम रहेको छ। र त्यो साथीहरू, त्यो अगाडि हेर्नुहोस् त झुलुङ्गे पुल हो यो। अहिले चाहिँ यो झुलुङ्गे पुल कार्य चाहिँ धमाधम निर्माण हुँदैछ है साथीहरू। त्रिवेणीदेखि वाल्मीकि आश्रम जोड्नको लागि 6 वर्षदेखि प्रयास भएको रहेछ, तर निकुञ्ज क्षेत्र र यो आरक्षण क्षेत्र भएकोले निर्माण कार्यमा अलिक ढिलासुस्ती चाहिँ भएको रहेछ है साथीहरू। झन्डै यो 535 मिटर लम्बाइ रहेको र 6 करोडको रकम विमोचन गरेको रहेछ यस कार्यमा। साथीहरू, त्रिबेणी क्षेत्रमा सबैभन्दा पुरानो मन्दिर यो भक्तेश्वर शिवालय मन्दिर हो। यो विक्रम सम्वत 1819मा निर्माण गरेको भनिन्छ। जब नेपाल 2200-2400 राज्य थियो त्यो बेलामा गोर्खा राज्यका मेजर बखान सिंहज्यूले चाहिँ यस मन्दिरको चाहिँ निर्माण गर्नुभएको थियो अरे। यो धेरै पुरानो मन्दिर हो है साथीहरू।
अनि यो बहिनी यो कति हो भन्नु त?
म अहिले गण्डक नहरतिर जाँदैछु। नहर कता हो बहिनी? नहर गण्डक नहर के नहर? बाँध कता हो? बाँध हजुर।
साथीहरू, म अहिले गण्डक क्षेत्रमा आइसकेको छु। यो बाँध क्षेत्र हो र अघि त्रिवेणीसम्म तपाईँको नारायणी नदी थियो भने नारायणी नदी अगाडि बढेपछि तमसा र सोनभद्र र नारायणी तिनवटा नदी मिलेर यो चाहिँ विशाल तपाईँको चाहिँ गण्डक नदी चाहिँ बनेको छ है। र अगाडि हेर्नुहोस् त बाँध देखिन्छ यहाँबाट पनि। साथीहरू, यो अगाडिको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ होला र यो विशाल गण्डक बाँध हो। र यो बाँधको विषयमा साथीहरू नेपाल र भारतको राजनीतिक क्षेत्रमा अलिकति विवादास्पद चाहिँ छ है, तर त्योतिर हामी नजाउँ, म तपाईँहरूलाई दृश्य मात्रै देखाउँदैछु। र जुन पारिपट्टि जुन देख्दै हुनुहुन्छ तपाईँहरूले त्यो भारत हो है।
भारतको यो भैँसाटोलन भन्ने पुरानो नाम थियो, तर अहिले यसको नाम परिवर्तन गरेर चाहिँ वाल्मीकि नगर भनेर राखिएको छ।
म अहिले बाँधतिर जाँदैछु। बाइक त ल्याउन मिल्छ? बाइक हजुर मिल्छ ल्याउनलाई? म अहिले यहाँ त्रिबेणीबाट यो गण्डक पुल हुँदै अगाडि बढिरहेको छु। यो त्रिबेणी नहानले मेलाले गर्दाखेरि चाहिँ भारतीय पर्यटकहरू प्रशस्त मात्रामा आएको देखिन्छ। यो दुई देशको सिमाना क्षेत्र हो यो नदी। तपाईँको मेरो दायाँपट्टि भारत र उतापट्टि चाहिँ नेपाल, यो बिच तपाईँको गण्डक नदी। तपाईँको यो सिधै गयो भने भारतको बिहार प्रदेशमा हामी प्रवेश गर्छौँ। यहाँबाट चाहिँ यो जुन बेरियर छ अगाडि, यो बेरियर चाहिँ तपाईँको यहाँबाट चाहिँ इन्डिया सुरु हुन्छ। वाल्मीकि नगर थाना। यताबाट चाहिँ भारत। म फर्केँ साथीहरू। गण्डक बाँध यही नै हो, हेर्नु होला।